के चाहिँ गर्नु त अब हामीले? हाउसमा गएर चारतिर चारवटा कुरा भन्दै हिँडेपछि अराजकता भएन त्यो? यिनीहरूलाई तलब भत्ता खुवाएर त्यहाँ राख्नुको के अर्थ भयो त? यो एमसिसी गर्नेलाई फाँसीको सजाय मैले लेख्दा सबभन्दा राम्रो सजाय हो। किन तपाईँहरू यो चिज गर्नुहुन्छ? किन हामीले लड्नुपर्ने? यो टोकाटोक गरेर मर्ने बाटोमा छन्। यो आत्मघाती खेल हो। यो गम्भीर छलफल गर्नु, निर्णय गर्नु। सानो स्वार्थमै देश बेचिदिइहाल्छन् नि त यिनीहरूले। घरमा खाना छैन, एमसिसीको विरोध गरेर हिँड्छ भनेर किच्चा हाँसिरहेछन्। यो त खाउँ भने कान्छा बाबुको अनुहार, नखाउँ भने दिनमणिको शिकार भने जस्तो हो नि त। त्यति बेला उनीहरू रमिताएर बस्ने। अन्य तीनजना न्यायाधीश विरुद्ध पनि महाभियोग आउनुपर्छ अनि यो हिसाब मिलान हुन्छ। एउटा रियलाइज गर्दैमा के हुन्छ भने नि, अडान लिएर बस्ने गृहमन्त्री हो र भने, सभामुख भने, अनि चोलेन्द्र शमशेरलाई के कारणले लखेटेको त हुनु पर्यो नि त, चित्तबुद्धो कारण। के कारण हो? चोलेन्द्र शमशेरले बिगारेको के हो? सम्बन्धित ठाउँमा बुझाएको चाहन्छन् 51 करोड भन्ने कुरा आइरहेछ, त्यसको यो चलखेल भन्ने छ महाभियोगका लागि।
यो महाअभियोगका लागि
किनभने अमेरिकाले त धम्क्याइसक्यो नि, तिमीहरू चाइनाको बुई चढेर अमेरिकासँग लड्ने भनिसक्यो उसले। अब त्यो थाम्न सक्छ नि त यस्ता ल्याङ्ग्राले, त्यो त स्वतः पास हुन्छ नि। यो त तिमी आफ्नो नेतालाई बेलैमा सम्हाल। यो त सिस्टमेटिक कोल्याप्सिङतिर चाहिँ चिज गइराखेको छ। गफबाट एमसिसी रोकिँदैन। सभामुखलाई चाहिँ अब ज्यानमाराको मुद्दा भन्ने छ, जुन हदसम्म जानु पर्यो भने लाज घिन के पनि हुँदैन यिनीहरूलाई। महाभियोग छ, यसको कुनै अर्थ छैन नि त। राष्ट्रपति विरुद्ध लगाउने होला, यी दुई झगडिया लोग्ने स्वास्नी जस्तै हुन् नेपालका राजनीतिक दल भनेका। यसमा को कति पानीमा रहेछ भन्ने कुरा पनि त अब नाङ्गिने दिन आयो।
चोलेन्द्रलाई महाअभियोग लगाउनुको राजनीतिक पक्ष के हो भन्ने कुरा चाहिँ क्लियर भइराखेको छैन। बताइदिनुहोस् त तपाईँले के बुझ्नुभयो यो 24 घन्टामा के बुझ्नुभयो?
होइन, चोलेन्द्रले दुई चारवटा मुद्दामा पेशी तोकेको हिजो भन्ने छ। जस्तो अब हाम्रो सभामुखलाई चाहिँ अब ज्यानमाराको मुद्दा भन्ने छ, त्यसपछि यो फाइल बालुवाटारको फाइलको पनि कुरा छ। एमालेका 14 जना जो पार्टी फोरुवा सांसदहरू हुन् ती सांसदको पनि छिनोफानो हुने भन्ने कुरा छ। लगायतका सङ्गीन मुद्दाहरूमा चोलेन्द्र शमशेरले करिब करिब गठबन्धनले नसोचेको खालको आदेश गर्न सक्ने खतरालाई अनुभूत गरेर यो गठबन्धनवादीले यो खालको हरकत गरेको भन्ने बजारको हल्ला चाहिँ त्यो छ।
जस्तो एमाले अहिले त यसको काउन्टर दिने जुन तरिका अपनाइराखेको छ, जे चर्चा आइराखेको छ, अब 4 जना न्यायाधीशहरूलाई पनि यो महाअभियोग दर्ता गर्ने भन्ने एमाले हस्ताक्षरै सुरु गरौँ भन्ने खालका समाचारहरू पनि आइराखेका छन्। संसदीय दलको बैठक पनि बसिराखेको छ। यो एमाले पनि यो काउन्टर महाअभियोगको काउन्टरमा महाअभियोग भन्ने खालको जुन नीति अख्तियार गरेको छ, यो कस्तो खालको नीति हो?
अनि यो त क्रियाको प्रतिक्रिया हो। सामान्यतया नेपालका राजनीतिक दलका नेताहरू सङ्कीर्ण, स्वार्थी, व्यक्तिवादी, पदखोर भएको हुनाले अब पदको बचाउको लागि यिनीहरू जे जो गर्न पनि तत्पर र उद्धत हुन्छन् भन्ने कुरा अनेकौँ दृष्टान्त छन्। विगत समयमा विभिन्न दलहरूको टुटफुटको कुरा त्यही हो। त्यो राप्रपा भने पनि, मधेसवादी भने पनि, नेमकिपा भने पनि, पछिल्लो पटक चाहिँ एमाले माथि त्यो कुरा भएको छ। विगत समयमा माओवादी 10 टुक्रा भएको थियो। यो दुईटा कुखुरा चाहिँ सिउरमा हानाहान गर्दा गर्दै रक्ताम्य भएर ढलेपछि मात्रै विश्राम लिन्छन् भने जस्ता हुन् यिनीहरू। अब यिनीहरू आफ्नो स्वार्थको लागि जो जे जुन हदसम्म जानु पर्यो भने यिनीहरू लाज घिन के पनि हुँदैन यिनीहरूलाई, त्यस्ता खालका मान्छेहरू हुन् यिनीहरू। अब अहिले चाहिँ अब भनौँ न, अब जुन यो महाभियोग छ यसको कुनै अर्थ छैन नि त। अब अर्थहीन एक पक्षले गरेपछि त अर्थहीनताको जवाफ अर्थहीन नै हुन्छ। अब उनीहरूले अरू चारको विरुद्धमा दर्ता गराउने भए, त्यसको जवाफमा उनीहरूले फेरि राष्ट्रपति विरुद्ध लगाउने होला, त्यसको जवाफमा यिनीहरूले सभामुख विरुद्धमा लगाउने होला, अनि फेरि उपराष्ट्रपति किन उनी कार्यवाहक हुन्छन्। कुनै एउटा बिन्दुमा गएर संवैधानिक दृष्टिकोणले ब्रेकडाउनको स्थिति आएर कोही बच्यो भने म भन्न सक्दैन, होइन भने यिनीहरू टोकाटोक गरेर मर्ने बाटोमा छन्। यो आत्मघाती खेल हो।
यो खेलको यिनीहरूको नियति हो कि रहर हो त? यो के हो? यो राजनीतिको नियम हो कि यो नियमबद्ध खेलको एउटा चाहिँ यो दुर्दशा भोग्न बाध्य भएका, अभिशप्त भएका हुन् कि यिनीहरू कस्तो खालको भूमिकाले यो गर्न बाध्य छन्, यो ठाउँमा आइपुगे बताइदिनु।
होइन, यो त यिनीहरू सङ्कीर्ण र स्वार्थी तत्त्व हुन्। यिनीहरू सङ्कीर्णतालाई मान्छेले के गर्दैछु भन्ने कुराबाट विमुख गराउँछ। दुईजना लोग्ने स्वास्नी थिए हाम्रो जिल्लामा। जब उनीहरूको बिचमा झगडा हुन्छ त्यसपछि स्वास्नी चाहिँ बाहिर डाडु लिएर निस्किन्थे बजारमा र यसको सबै कुरा मलाई थाहा छ, को आउँछ के आउँछ त्यो सबै मलाई थाहा छ, त्यो सबै म भनिदिन्छु भन्दै सडकमा रुँदै निस्किन्थे क्या। यिनीहरू त्यस्तै हुन्, ती दुई झगडिया लोग्ने स्वास्नी जस्तै हुन् नेपालका राजनीतिक दल भनेका। यिनीहरू एकले अर्कालाई दलाल भन्छन्, एकले अर्कालाई निषेध गर्छन्, अनि एकले अर्काको हत्या गर्यो पनि भनिदिन्छन्। कुनै आरोप अभियोग बाँकी छैनन् त। हिजो मदन भण्डारीको हत्या गिरिजाले गरेको सबै भने, माओवादीले यसलाई मार्यो उसलाई मार्यो भने, केही आरोप पनि बाँकी छैन नि त। जब आफू ठाउँमा आउँछन् उनीहरू केही पनि गर्दैनन्। जस्तो निर्मल लामाको के अरे निर्मला पन्तको हत्यारा फलानु हो भन्थे नि त यिनीहरू नै। अब यिनै अहिलेका बालकृष्ण खाँड निर्मला पन्तको हत्याराको नजिक पुगिसकेका छौँ हामी भन्थे नि त। एउटा चाहिँ काउली खेती गर्ने इन्डियन फेला पर्यो पनि भने नि त। खै त अहिलेसम्म त्यसको कुन खोट खबर त केही पनि भएन त। भनेपछि यिनीहरू त्यस्तो कुरा गर्ने अनि अभियुक्तलाई सन्त्रस्त बनाइदिने र त्यहाँबाट झार्ने काम गर्दछन् भन्ने कुरा त पुष्टि भयो नि। हो, त्यो हदसम्म यिनीहरू आपराधिक सोचबाट काम गर्छन्। त्यसपछि यो स्थिति आइपुग्छ।
रामचन्द्र पौडेलले ठ्याक्कै भनेका छन्, अब एमसीसी संसदमा टेबल हुन्छ र यो पास हुन्छ। रामचन्द्र पौडेलले भर्खरै यस्तो अभिव्यक्ति सार्वजनिक गरेका छन् र अब माधवजी प्रचण्डजीहरू एमसीसीको विरुद्ध भन्दै सडक आन्दोलनको घोषणा गरेका छन्। माधवका कतिपय कार्यकर्ताहरू, विद्यार्थी सङ्गठनहरू त सडकमा देखिन थालेका पनि छन्। अब त्यो 4 गते एमसीसी टेबल हुन्छ भन्ने रामचन्द्रजीको कुरा र विरुद्धमा उत्रिएका गठबन्धनका दलहरूको स्थितिले एमसीसीको विषयलाई कता लाने देखिन्छ डाक्टर साहब?
एमसीसी त मैले त स्वतः पास हुनुपर्ने हो, किनभने यो एमसीसी भन्ने वस्तु गरेको यिनीहरूले नै हो, अझ यो गरेको माओवादीले हो। अब अहिले माओवादी नै एमसीसीको विरुद्धमा भनेर नाटक गर्दैछ, यो काल्पनिक जस्तो लाग्छ मलाई। किनभने माओवादी बाबुराम भनेको त माओवादी नै हुन् नि त। अब त्यो बेला सुरु भएको,
माओवादी त्यो बेलाका माओवादी हुन् उनी,
अब त्यो बेलाका भनौँ भने पनि वर्षमान त अहिले पनि माओवादी नै हुन् नि त।
अहिले पनि माओवादी, प्रचण्ड पनि छँदैछन्।
प्रचण्ड पार्टी अध्यक्ष हुन् छँदैछन्। अब उनीहरू भन्छन् त्यो बेलासम्म यो ठिक थियो, जब ओलीले हाउसमा ल्याउने निर्णय गरे त्यसपछि यो बिग्रियो भन्छन्। मैले देख्दा सबैभन्दा सही त त्यो बेला नै भयो, किनभने त्यसपछि त नेपाली जनताले यो कुरा थाहा पाएर यसमा को कति पानीमा रहेछ भन्ने कुरा पनि त अब नाङ्गिने दिन आयो। अनि त्यो कसरी गलत भयो त? एकदमै सही छ नि त यो त। तर यिनीहरू के भन्छन् भने गल्ती नै त्यहाँ भयो,
यो संसदमा लाने कुराले यो गल्ती भयो भन्ने खालको कुरा गरिराखे।
होइन, क्लियर कट भनेको छ उनले, यो ठिक थियो, त्यो बेला यसमा आपत्तिको कुरा केही पनि थिएन। जब केपी ओलीले यसलाई चाहिँ हाउसमा ल्याउने निर्णय गरे त्यहाँबाट यो कुरा बिग्रेको भनेका छन्। अब नेपाली जनताको तर्फबाट म भन्छु सबैभन्दा राम्रो त त्यो बिन्दु हो जसले गर्दा जनै नेपालीले थाहा पायो कि एमसीसी भनेको के हो, यसका के संरचनागत व्यवस्थाहरू छन्, खर्चको विधि के छ। अब हुँदा हुँदा अन्य थप 7वटा सम्झौताहरू पनि यसभित्र भएको भन्ने छ। त्यति मात्रै सार्वजनिक भयो भने पनि एउटा ठुलो कुरा हुने भयो नि त। त यो चिज त्यो बेला मात्रै हुने भयो। जस्तो अब सभामुखले रुलिङ गरिदिउँ न, हामीले सुनेको सरकारले यसमा अरू 7वटा सम्झौता गरेको छ अरे भनेर म रुलिङ गर्छु, टेबल गरियोस् भन्दै भने त सबै फर्र आइहाल्छ नि त, 7वटा पनि आउने भयो।
आइहाल्छ, 7वटा पनि आउने भयो, त्यहाँ के छ जनताले थाहा पाउने भयो।
अनि यसमा के घाटा छ त? जहाँसम्म यसमा क्रान्तिकारी पल्टिने फलानु भन्ने कुरा हो, गम्भीर छलफल गर्नु, निर्णय गर्नु। ठिक लाग्दैन भने नो भनिदिनु, ठिक लाग्छ भने किन हामीले बखडा गर्ने यसमा? उनीहरूले आश्वस्त पार्नु पर्यो देशवासीलाई, तपाईँहरू आत्तिने काम छैन, यो हामीले नै गरेको, यो ठिक छ। तर यहाँ त गर्ने आफू अनि हालिदिने अर्काको टाउकोमा, त्यसपछि नै यो कुरा भएको छ। त्यस कारण मैले हिजैदेखि जोड दिएको कुरा चाहिँ के भने जसले गरेको हो त्यो सबभन्दा पहिला बाहिर आउनु पर्यो। कसले गरेको त यो एमसीसी? रोहितले त अझ यसलाई लिएर के भनेको छ भने यो एमसीसी गर्नेलाई फाँसी दिनुपर्छ नै भनेको छ। यो एमसीसी गर्नेलाई फाँसीको सजाय मैले लेख्दा सबभन्दा राम्रो सजाय हो एकदम।
सजाय हो।
किन मान्छेलाई मिसलिड गर्यो नि त्यसले, नेसनलाई मिसलिड गर्न पाइन्छ त।
हामी किन झगडा गर्ने यसलाई लिएर? मैले भनेको यो, हामी किन किताबन्दी हुने यसलाई लिएर? कि भन्नु पर्यो यो राम्रो छ, यसमा अगाडि बढ्नु पर्यो, भन्नु पर्यो क्लियर कट, र त्यही लाइनमा अगाडि जानु। व्यक्तिगत रूपमा त बाबुरामले यो कुरा भनेकै छ, एमसिसी बुझेकै छैन मान्छेले, घरमा खाना छैन एमसिसीको विरोध गरेर हिँड्छ भनेर किच्चा हाँसिरहेछन्। त गर्ने त बाबुराम नै हुन् नि त, उनले त त्यो भनेको छ। त्यसपछि अरू छवटा सरकार यसमा संलग्न छन्, ती छवटा सरकारमध्ये एउटा सरकारमा भीम रावल पनि छन्, उनले मात्रै यो ठिक छैन भनेका छन्। यही कुरा लीलामणिको हो, देव गुरुङहरूको हो। काङ्ग्रेसले त खुल्लम खुल्ला भनेको छ यो राम्रो छ, गर्नुपर्छ। कुकुरलाई घिउ नपचेको समत पनि भनेको छ रामशरण महतले त। अब हामीले हुन्छ हुँदैन भनेर यो रोकिन्छ त?
होइन, हुन्छ हुँदैन भनेर रोकिँदैन, हुन्छ हुँदैन भन्ने हाम्रो बहस पनि होइन, तर 4 गते टेबल गर्ने कुरालाई विरोधमा गठबन्धनभित्रै विरोधमा उठेका छन् अहिले प्रचण्ड र माधव नेपाल। यहाँ लीलामणि भीम रावलको कुरा आएन, यहाँ त प्रचण्ड र माधव नेपालकै कुरा आयो क्या। उहाँहरू नै हामी एमसिसी यही अवस्थामा पास गर्ने पक्षमा छैनौँ, आन्दोलनमा जाने, यतातिर त्यस्तो छ। अब अर्कातिर यहाँ के सुनिँदैछ भने यो सहमतिमै, देउबाजीसँगको सहमतिमै उहाँहरू यो गर्दै हुनुहुन्छ, उहाँहरू आन्दोलनमा गए चाहिँ गर्ने बाहिरिने, एमाले पनि त्यहाँ विरोध गर्ने, काङ्ग्रेसले सामान्य बहुमतले त्यसलाई अघि बढाउने, यो खालको सहमति अनुरूप नै उहाँहरू यो अभिनय गर्दै हुनुहुन्छ भने चाहिँ यस्तो खालको जनताका बिचमा, राष्ट्रका बिचमा यो नाङ्गो अभिनय के हो भन्ने एउटा प्रश्न हो। र अर्को कुरा चाहिँ यो बाहिर आएको यो कुरा सत्य हो कि होइन, यो रोल हो कि होइन, उहाँहरूको के रोल हो अहिले भन्ने कुरा चाहिँ मैले डाक्टर साहबलाई पर्गेल्न त्यो खोजेको।
होइन, अब केलाई पत्याउने त? प्रचण्डलाई पत्याउने हो भनेदेखि यो हुँदै हुँदैन, तपाईँले भनेको कुरै होइन। प्रचण्डलाई पत्याउने हो भने प्रचण्डलाई पत्याउने कि नपत्याउने त? त्यो तहको नेतालाई त्यो हाइटबाट बोलेको कुरालाई पनि फेरि हामीले पत्याउने र नपत्याउनेमा डिबेट गर्ने हो भने अनि के चाहिँ गर्ने त अब हामीले? प्रचण्डले जुन अन्तर्वार्ता दिइरहेछन् हिजो, सरकार टुट्ने हदको द्वन्द्व चलिरहेछ यहाँ, सभामुखले राजीनामा दिने, सभामुखले पछि हट्नुको विकल्प छैन भन्ने सम्मको कुरा भनिरहेछन्। यो कुरालाई पत्याउने कि नपत्याउने? अब यो कुरालाई पत्याउने हो भने फेरि उनीहरूले ठ्याक्कै घाँटी जोडेर चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश विरुद्ध चाहिँ महाअभियोग दर्ता गरे। यो पत्याउने कि नपत्याउने त? यो त खाउँ भने कान्छा बाबुको अनुहार, नखाउँ भने दिनमणिको शिकार भने जस्तो हो नि त। अब हामीले उनीहरूका अभिव्यक्तिमै त उभिने होला। अब अभिव्यक्ति त यस्तै छन्
एमाले पनि किन आज बैठकले के भन्न खोजेको, गर्न खोजेको भन्ने कुरा स्पष्ट छैन। कोही एमसिसी यो 4 जना न्यायाधीशलाई महाअभियोग दर्ता गर्ने भन्छन्, कोही अहिले न्यायाधीशलाई महाअभियोग दर्ता गर्ने पक्षमा छैन भन्छन्। यस्तो खालको एमाले पनि हरेक कुरामा आफूलाई दह्रो ढङ्गले उभ्याउन सकेको स्थिति छैन। के सुझाव छ डाक्टर साहब तपाईँको एमालेलाई?
होइन। एमालेलाई त मेरो सुझाव के छ भनेदेखि जुन चोलेन्द्र शमशेर विरुद्धमा भयो, एउटा हदमा चोलेन्द्र शमशेर परमादेशको विरुद्धमा भन्ने छ। अब चोलेन्द्र शमशेर अहिले चाहिँ एक्लै परे, त्यो बेलामा चोलेन्द्र शमशेरलाई अनुकूल हुने गरेको नीति उसले ल्याउनुपर्छ। ठिक यसरी नै हिजो उसले सुशीला कार्कीको हकमा गरेको थियो। सुशीला कार्कीलाई पनि त सिद्ध्याउन खोजेको थियो, महाअभियोग लगाउन खोजेको थियो शेरबहादुरले। एमाले काँध हालिसकेपछि अब त्यो बेला चाहिँ प्रस्ताव फर्मलाइज हुन पाएन, योचोटि चाहिँ प्रस्ताव फर्मलाइज होला जस्तो भयो। अब यसको जवाफमा उसले चोलेन्द्र शमशेरलाई सपोर्ट हुने गरी मैले लेख्दा उसले निर्णय गर्नुपर्छ र ऊ त्यो निर्णयभन्दा परतिर गर्न सक्ने अवस्थामा भए जस्तो पनि लाग्दैन मलाई, किन यो सबै कुरा एमाले विरुद्ध लक्षित छ। जब एमालेको कारणले कुनै विषय एमाले विरुद्ध लक्षित हुन्छ भने अनि त्यसलाई त एमाले पनि त विचार गर्नु पर्यो होला। त्यस कारण मलाई लागेको के भने अन्य 3 जना न्यायाधीश विरुद्ध पनि महाअभियोग आउनुपर्छ अनि यो हिसाब मिलान हुन्छ। त्यसपछि बसेर एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउनुपर्छ, जसले गर्दा यी 4 जना न्यायाधीश 5 जना न्यायाधीश पनि ठेगानमा पुग्छन् अनि 5औं नम्बरको न्यायाधीश चाहिँ त्यहाँ कार्यवाहक भएर आउँछ। अदालतमा भएका कमी कमजोरीहरूको समीक्षा गर्ने कुरा हुन्छ र भविष्यको बाटो चाहिँ तय गरिन्छ। मैले त अर्को उपाय छैन यसमा।
यो सभामुखले सर्वदलीय बैठक बोलाए, एमाले बहिष्कार गरिदियो, सभामुखले सर्वदलीय बैठक बोलाएर दिन खोजेको सन्देश र गर्न खोजेको कुरा के हो डाक्टर साहब?
होइन, अदरवाइज त हाउस चल्नै सकिरहेको छैन, चल्दैन नि त। मैले भनेको चाहिँ के भने एमाले तिमीले बोलाएको बैठकमा आउँदैन र हाउस चल्दैन, किनभने तिमीले एमालेलाई विभाजन गर्ने जुन पक्षपातपूर्ण व्यवहार गरेका छौ त्यो चाहिँ क्षम्य छैन, यसबापत तिमीले दण्डित हुनैपर्छ। एमाले त एकदम सजिलो वे आउट दिएको छ सभामुखलाई, या राजीनामा देऊ होइन भने माफी माग। रियलाइज गर्नु परेन। एउटा रियलाइज गर्दैमा के हुन्छ भने नि, राष्ट्रिय राजनीतिले एउटा गति पाउँछ भनेदेखि र गतिरोधको अन्त्य हुन्छ भनेदेखि सभामुख त राजनीतिक पद हो नि, त्यहाँ चाहिँ एउटा प्रेस्टिज इस्यु बनाएर चाहिँ ढिङ्ग्याइ गर्नुको, ढिपी कस्नुको के अर्थ हुन्छ र? सभामुखले तुरुन्तै आत्मालोचित हुँदै एमालेलाई सहमतिमा ल्याउने भूमिका खेल्नुपर्छ। त्यसै पनि सभामुख भनेको त समायोजनकारी पद हो नि त, अडान लिएर बस्ने गृहमन्त्री हो र भने सभामुख भने। किनभने कतिपय कुराहरू यस्ता हुन्छन् जो राज्यले, सरकारले, पदाधिकारीले पनि केही गर्न सक्दैन त। रेशम चौधरीको केस त हाम्रो आँखा अगाडि छ त, उनीहरूले रेशम चौधरीलाई त उन्मुक्ति दिन खोजेका हुन्, महरा सभामुख हुँदा उहीँभित्र गएर शपथ गराएका हुन्। अब त्यस्तो अपराध चाहिँ खेपिरहेको मान्छे निर्वाचित भएर आउने कुरा, शपथ गराउने कुरा त्यो सामान्य थिएन नि त। अब त्यो हदसम्म गर्न सक्नेले अनि चोलेन्द्र शमशेरलाई के कारणले लखेटेको त हुनु पर्यो नि त, चित्तबुद्धो कारण के कारण हो? चोलेन्द्र शमशेरले बिगारेको के हो? गठबन्धनलाई मन नपर्ने पोजिसन बनाएर बस्नु अथवा परमादेशको पक्षमा नउभिनु अथवा चाहिँ सेटिङमा हुने फैसला बेन्च नतोक्नु नै चोलेन्द्र शमशेर विरुद्धको महाअभियोगको लागि उचित कारणहरू हुन् त। जहाँसम्म रञ्जन कोइरालाको ज्यान मुद्दाको कुरा छ, त्यो विषय त त्यही बेला टेबल गर्नुपर्ने कुरा हो नि त। त्यो मात्रै मुद्दा टेबल गरेर चोलेन्द्र शमशेरले डाँडो कटाइदिएको भएदेखि यो सब त हुने नै थिएन नि त्यहाँ। त त्यति बेला उनीहरू रमिताएर बस्ने। अब अहिले जहिले मन पर्यो तैले सम्झी सम्झी अनि महाभियोग जस्तो प्रस्तावलाई यसरी जथाभावी प्रयोग गर्नु यो संवैधानिक दृष्टिकोणले पनि कतिको उचित हुन्छ र अभ्यासका दृष्टिकोणले पनि कतिको उचित हुन्छ। यसले प्रणालीलाई कतिको चाहिँ भर्तेक गर्छ, यसले प्रणाली नै धराशायी बनाइदिने त होइन। त त्यतातिर सोचे मलाई लाग्छ राम्रो हुन्छ। अब नसोच्ने हो भने त राम भन्ने गोरु, लडेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, काँध हाल्न त गाह्रो हुन्छ हामीलाई।
डाक्टर साहब, यो काँध हाल्ने नहाल्ने भन्दा पनि काँध हाल्दा पनि कति नै यिनी थेगिन्छन् र भन्ने खालको जस्तो स्थिति पनि आयो। अहिले जनताले एमसिसीको विरोध गरिराखेका छन्, एमसिसी विरोधी मनोविज्ञान बनेको छ। अब राजनीतिक दल र नेताहरू एमसिसी गर्ने कुरामै उद्धत देखिन्छन्। समग्रमा हेर्दा अरू बैठकभन्दा अब बस्ने 4 गते बस्ने भनिएको बैठक बस्छ बस्दैन थाहा छैन, सर्न पनि सक्छ, सरिराखेको छ। यो बैठक कतिको महत्त्वको बैठक हो तपाईँका लागि, तपाईँको दृष्टिमा?
मेरो विचारमा त यदि त्यो भयो र यी विषयमा छलफल सुरु भयो भने नेपालको संसदीय इतिहासमा सबैभन्दा घटिया छलफलको विषय हो यो। किनभने एकातिर हामी लामो समयदेखि हाउसको अवरुद्धताले नीति निर्णय कानुन निर्माणको प्रश्नमा चाहिँ पीडित भइराखेका छौँ भने अर्कातिर 30,000 मुद्दाहरूका कारणले न्यायका उपभोक्ताहरू पनि लामो समयदेखि आहत भइरहेको स्थिति छ। अब त्यस्तो बिचमा चाहिँ प्रधान न्यायाधीशलाई मात्रै लक्ष्य गरेर यो महाभियोगको प्रस्ताव आइराखेको छ। त बाँकी जो 4 न्यायाधीशहरू खालि परमादेशी भएको हुनाले उनीहरूले चाहिँ उन्मुक्ति पाउने अनि एकजना न्यायाधीश मात्रै तारो हुने भन्ने कुरा न्यायका दृष्टिकोणले पनि उचित छैन। त्यस्तो बेलामा इन्काउन्टर गर्ने नै भयो प्रमुख प्रतिपक्षले। अब यसले त नेपालको अदालत धाराशायी हुने भयो नि त। पाँच पाँचजना न्यायाधीश एकैचोटि पदबाट विमुख हुनुपर्ने अवस्था भनेको त न्यायालयको लागि त ठुलो प्रहार हो नि त। त यति नराम्रो विषयमा नेपालको हाउसले नै छलफल गर्छ भने गर्नुपर्ने केही पनि कारण छैन नि त। चोलेन्द्र शमशेरले बिगारेको भनेको साँच्चै भन्ने भने पुष्टि हुने गरी त केही पनि छैन नि त। किनभने ठ्याक्कै यो चोलेन्द्र शमशेरले गरेको भन्ने त केही पनि छैन नि त। जस्तो नातावाद भन्ने छ, नातावाद चोलेन्द्र शमशेरले मात्रै गरेको र भ्रष्टाचार भन्ने छ, भ्रष्टाचार चोलेन्द्र शमशेरले मात्रै गरे हो र।
पद बार्गेनिङ कोनी के बार्गेनिङ अनेक भन्छन्,
अनि उनले मात्रै गरे हो त, अरूले बार्गेनिङ गरेको छैन। अहिलेको सत्ता गठबन्धनमा बार्गेनिङ छैन, माधव कुमार नेपालले बार्गेनिङ गरेका छैनन्। उनले त अझ आफ्नो पार्टी फुटाएर यो सब हरकत गरेका छन्। यो गर्नु र अदालतभित्र यस्तै हरकत गर्नुको बिचमा के फरक हुन्छ? सेम होइन यो। यिनीहरूले के व्याख्या गरे भने हामीले गरेको जति सबै कुरा ठिक, हामीले चाहिँ दल फुटाए पनि ठिक, हामीले मन्त्री पदमा मोलतोल गरेर आफ्नो राजनीति साध्न खोज्न जुनसुकै हरकत गरे पनि ठिक, अब प्रदेशमा जाने हो भने झ्यालै पछि मन्त्री राख्नु पनि ठिक
जति विभाजन गरेर जसो गरे पनि ठिक,
ठिक। अनि त्यो चाहिँ कस्तो कुरा हो त फेरि? त्यसकारण क्लियर कट गरौँ न, बालुवाटारको फाइलमा क्लियर कट गरौँ, आयल निगमको भ्रष्टाचार क्लियर कट गरौँ, व्हाइट बडीको भ्रष्टाचार क्लियर कट गरौँ, 38 क्विन्टल सुनको 33 केजी सुनको कुरा छ।
त्यो त बेठिक भइगयो फेरि त्यो खोज्यो भने त।
अनि त्यसो भने त यो त
यही बालुवाटारको मुद्दा, अग्नि सापकोटाको हत्या आरोपको मुद्दा लगायतका यिनै विषयले गर्दाखेरि र ओलीसँगको भेटघाट यति कुराले गर्दा चोलेन्द्रलाई महाअभियोग लगाइयो भन्ने कुरा सार्वजनिक भइराखेको छ भने त यो खोजेपछि त अरू बवन्डर होला नि डाक्टर साहब।
अब जे त होला। त्यसैले मैले भने इन्काउन्टर हुन्छ, चारवटा न्यायाधीशको विरुद्धमा पनि त्यहाँ दर्ता हुन्छ। अनि यसले अनि यो चाहिँ कस्तो हुन्छ त भोलि भनेको नि त, चारैजना निलम्बनमा जाने भए होइन,
अनि त्यहाँ ताला लाग्छ भन्दैछन् फेरि सर्वोच्च ताला लाग्छ त्यति भएपछि
अनि के हुन्छ त त्यसपछि कसलाई फाइदा हुन्छ त? बारलाई फाइदा हुन्छ, यहाँका उपभोक्तालाई फाइदा हुन्छ? पैसाको चलखेल भन्ने चाहिँ यसमा ठुलो पैसा हिजै यस हरकतको लागि राष्ट्रका ठुल्ठुला उद्यमीहरूले एकट्ठा गरेर सम्बन्धित ठाउँमा बुझाएको चान्चुन 51 करोड भन्ने कुरा आइरहेछ। त्यसको यो चलखेल भन्ने छ महाअभियोगका लागि
यो महाअभियोगका लागि महाअभियोग लगाइदिनु पर्यो भनेर 51 करोड
लगाइदिनु पर्यो। विभिन्न किसिमको एनसेलको कुरा छ, भ्याटको कुरा छ, यही अग्नि सापकोटाको कुरा छ,
भनेपछि यसमा राजनीतिक दलका नेता र पार्टी मात्रै होइन, यसमा बाह्य बिचौलिया र तस्करहरूको गिरोहमा पनि घेराबन्दीमा पनि परे चोलेन्द्र
सबै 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 उनीहरूकै स्वार्थको लागि चोलेन्द्र शमशेरलाई, किनभने चोलेन्द्र शमशेर के निर्णय गर्छन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। अब त्यहाँ त एकदम ठ्याक्कै यस्तो निर्णय, यो बेन्चमा यो न्यायाधीश रहनुपर्छ र यो फैसला आउनुपर्छ भन्ने सहमति सहितको नेतृत्व मात्रै अब सर्वोच्चको जागिरी हुन सक्छ।
आउनुपर्छ
त्रिभुवन विश्वविद्यालय, नेपाल प्रहरी, मुख्य सचिव, राजदूत जस्तो
भनेपछि निष्पक्ष न्याय भन्ने कुरा सकियो। अब
त्यस्ता जावा कुरा। अब 30,000 न्यायका उपभोक्ता रोएर बसिरहेछन् त्यहाँ 20औं वर्षदेखि। अब न्यायका उपभोक्ताले न्याय पाउने भन्ने कुरा त अब एकदम कोरा कल्पना, त्यो सम्भवै छैन।
जे परिदृश्य देखिएको छ राजनीतिमा, यो एमसिसीदेखि लिएर अहिलेको बवन्डर, यो अदालतमा पनि फेरि यो प्रचण्ड पनि संलग्न भनेर जोडिराखेका छन् मान्छेले, जता पनि प्रचण्ड माधव जोडिँदै आउने स्थिति छ, सरकारको गठबन्धन पनि उहाँहरूकै छ। यो अहिलेको पछिल्लो जुन एमसिसीको सवाल छ, 4 गतेको बैठकमा अनुमोदनका लागि टेबल गर्ने भन्ने जो कुरा छ, गर्ने नगर्ने भन्ने जो संशय पैदा भएको छ, यो मामलामा प्रचण्डले आफ्नो स्पष्ट दृष्टिकोण राख्न सकेका छन् तपाईँका दृष्टिकोण?
एकदम स्पष्ट छ। उनले के भनेका छन् भनेदेखि हामीले सार्वजनिक रूपमा आह्वान गर्दा पनि चोलेन्द्र शमशेरले मार्ग प्रशस्त नगरेको हुनाले हामीले यो महाभियोगको प्रस्ताव ल्याउनु पर्यो भनेका छन्।
भनेका छन् चोलेन्द्रको मामलामा
प्रष्ट प्रष्ट भयो नि त। अब एमसिसीको मामलामा चाहिँ हामी यही रूपमा एमसिसी गर्ने पक्षमा छैनौँ। त्यस्तो बेलामा सभामुखले पद छोड्नुपर्ने र हामीले गठबन्धनबाट बाहिरिनुपर्ने, सरकारबाट बाहिरिनुपर्ने स्थिति पनि आउन सक्छ। योभन्दा प्रष्ट के हुनु पर्यो त? अब व्यवहारमा के गर्छन् त्यो मात्रै हेर्न बाँकी छ। तर यो त प्रष्टै हो नि त,
उनले भनेको यो भनेपछि उनको कुरा प्रष्ट आयो, प्रचण्ड एमसिसीका विरुद्ध उभिए भन्ने यो कुरामा अडिए भने त्यसमा देखिनु पर्यो उहाँलाई।
प्रष्ट छ बस होइन। यो के हो? यो अब यो काल्पनिक हो त भन्न सकिएन। अब आफ्नै मुखको कुरा सुनेको हामीले। अब त्यसपछि के हो त समस्या एमसिसीको भन्ने सन्दर्भमा उनको भनाइ के छ भने यसलाई ओलीले हाउसमा ल्याउनु नै सबभन्दा ठुलो गल्ती। त्यसकारण मलाई के लाग्छ भने हाउसमा ल्याउने निर्णयको जुन निर्णय जुन पूर्वको अवस्था हो, यो चिज फर्केर त्यहाँ जान्छ र त्यस रूपमा यो पारित हुन्छ।
भनेपछि यो हाउसको आज जरुरत परेन, बाहिरबाट मन्त्री परिषदमा निर्णय भएर पारित हुन्छ। यो
अब
के चिठी पत्रबाट पारित हुन्छ त्यसो पनि भन्दै हुनुहुन्छ प्रचण्डजी बेला बेला।
कसो अरे
यो चिठी पत्र आदान प्रदानबाट या संसद बाहिरबाट पास गर्ने प्रक्रिया पनि के हुन सक्छ, हामी यी विकल्पहरू खोजिराखेका छौँ भन्दै हुन्छ प्रचण्ड।
त्यो यिनीहरूले, किनभने हिजो महाकाली सङ्कल्प प्रस्तावको आधारमा पारित गर्ने, एउटा सङ्कल्प प्रस्ताव पारित गर्ने भन्ने भयो, सङ्कल्प प्रस्ताव पारित गरियो, तर त्यो सङ्कल्प प्रस्ताव कहिले पनि एक्सनमा गएन। यसमा पनि त्यस्तै केही एउटा बिङ्गा यिनीहरूले झिक्छन्, किनभने अमेरिकाले त धम्क्याइसक्यो नि, तिमीहरू चाइनाको बुई चढेर अमेरिकासँग लड्ने भनिसक्यो उसले। अब त्यो थाम्न सक्छ नि त यस्ता ल्याङ्ग्राले, त्यो त स्वतः पास हुन्छ नि यो त। त्यस कारणले मेरो भनाइ चाहिँ के भने यी चिजहरू नाङ्गिनु पर्यो। यो कसले गरेको? जस्तो भीमरावले मसँग एउटा कार्यक्रममा के भने मैले पहिला पनि भनिसकेँ भनेदेखि 3 चरणसम्म यसमा कर्मचारीले मात्रै डिल गरेको छ। भनेपछि त के रहेछ कुरा यो भन्दाखेरि कर्मचारीले यसमा डिल गर्दै आए, लास्टमा यिनीहरूले लगेर नेतृत्वलाई देखाए, हजुर यस्तो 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 भइरहेछ, यसमा यति सुविधा हामीले पाउँछौँ, यति आर्थिक हामीलाई फाइदा छ, अथवा छोराछोरीलाई स्कलरसिप मिल्छ, अथवा भिआइपी भिजिट, यिनीहरू सानो तुच्छ मान्छेहरू न हुन्, सानो स्वार्थमै देश बेचिदिइहाल्छन् नि त यिनीहरूले। लेन्डुपेले जब चाहिँ सिक्किम बुझायो भारतलाई, त्यसपछि इन्दिरा गान्धीलाई भेट्न गए लेन्डुप, पारितोषिक लिन गयो होला नि त। अब गएपछि इन्दिरा गान्धीले चाहिँ अब यो देश बेचुवा हो, जब यसले सानो स्वार्थको लागि देशै बेच्छ भने यसले भोलि जे पनि गर्न सक्छ, त्यस कारण यस्तो मान्छेसँग भेट्नु हुँदैन भनेर इन्दिरा गान्धीले नभेट्ने निर्णय गरिन्। देशद्रोहीको त यो नियति हुन्छ नि त। तर देशद्रोहीले सानो स्वार्थमा ठुल्ठुलो अपराधहरू गर्छ नि त। मिर्जाफर भनेको कत्रो थियो र, जसले गर्दा बङ्गालमा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी सेनाले जित्यो र त्यहाँ चाहिँ ब्रिटिस साम्राज्यको जग बस्यो। अहिले पनि मिर्जाफरको जहाँ लास समाधिस्थ गरिएको छ त्यो बाटो गुज्रिने प्रत्येक इन्डियनले त्यसलाई थुथु गर्छन् अरे अहिले पनि। त्यति देशको विरुद्धमा अपराध गर्ने भनेको त त्यति तुच्छ काम हो नि। तर जति पनि सन्धि सम्झौता लगायत अरू कुराहरू भएका छन् ती कुराहरूमा हाम्रो नेतृत्व कहिले पनि त रिजर्भ बसेन। त्यसकारण मैले भनेको छु दलभित्र नै यसलाई लिएर हामीले प्रश्न उठाउनु पर्यो, किन तपाईँहरू यो चिज गर्नुहुन्छ अनि किन नेपाली जनताको बिचमा विभाजन रेखा उत्पन्न गराउनुहुन्छ, किन हामीले लड्नुपर्ने? यो रखबारी गर्न पो हामीले नेतृत्व निर्माण गरेको, जनप्रतिनिधिहरू पठाएको, तलब भत्ताको व्यवस्था गराएको, हामीले नै यी विषयमा चाहिँ लडन्त भिडन्त गरिरहनु पर्ने हो भने तपाईँहरूलाई त्यहाँ पठाउनुको के अर्थ भनेर सोध्नु पर्दैन। लीलामणिहरूले बाहिर आएर कुर्लिने होइन नि, देवगुरुङहरूले पनि भीमरावलहरूले पनि त्यहीँभित्र यो प्रश्न उठाउनु पर्ने हो नि त, हाउसमा होइन नि त। दलको मिटिङमा गम्भीर रूपमा यो प्रश्न उठाएर दलको नीति लिएर हाउसमा जानुपर्ने होइन। हाउसमा गएर चारतिर चारवटा कुरा भन्दै हिँडेपछि अराजकता भएन, त्यो निर्दलीय व्यवस्था भएन। अहिले हामी निर्दलीय व्यवस्थामा छौँ त, दलका नेताहरूको हरकत हेर्दाखेरि त त्यस्तो देखिन्छ। त्यसकारण समग्रमै हामीले विषयलाई चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्छ र भोलिको नीति के हो निर्दिष्ट गर्नुपर्छ, ताकि यस्ता किसिमका घात अन्तर्घातहरू नदोहोरियौँ। यो हो नि त आजको माग त, यो बाहेक सबै गफ हो। त्यसकारण मैले भने यो ठाउँमा विषयलाई ल्याउँ, यसको चाहिँ अर्थ हुन्छ, बाँकी सबै गफ हुन्छन्। गफबाट एमसिसी रोकिँदैन, एमसिसी रोकिने भने ठाउँमा आउनु पर्यो। जस्तो हाउसमा आउने नेपाली जनताको भनाइ त यही छ, गुनासाहरू यिनै छन्, यसमा तर्क छ कि छैन, दम छ कि छैन त? छैन भने जनताहरूले आत्तिने कुरा छैन, यो हामीले गरेको यो राम्रो छ, फरक पर्दैन भनेर हामीले आश्वस्त बनाउन सक्नु पर्यो। हामीले पनि उनीहरूलाई साथ दिनु पर्यो। छ भनेदेखि नेपाली जनताले एमसिसी मन पराएका छैनन्, नो भनिदिनु पर्यो, आउटराइट कुरा सिद्धिहाल्यो। अनि किन हामीले लड्ने भने मैले यो बुझिनँ। कहिले चाहिँ चोलेन शमशेर बनाएछ, कहिले अरू न्यायाधीश बनाएछ, कहिले राष्ट्रपति बनाएछ, कहिले उपराष्ट्र, अनि के यसको के अर्थ?
सबैले सबैलाई गोद्दै हिँडिरहेछ।
यो त नेपाल र नेपालीलाई लडाउने भिडाउने र अराजकता स्थिति गरेर कोल्याप्स गरेर सिस्टमेटिक कोल्याप्स भनेको रहेछ नि कृष्ण खनालले। यो त सिस्टमेटिक कोल्याप्सिङतिर चाहिँ चिज गइराखेको छ। यसबाट यिनीहरू स्वयंलाई के फाइदा त? आफूलाई लोकतन्त्रवादी भन्छन्, जनयुद्ध दिवस मनाउँदै हिँड्छन् रौतहटतिर। यसैका लागि जनयुद्ध दिवस मनाउनु पर्ने हो।
दिवस त प्रजातन्त्र दिवस त पञ्चायतले पनि मनाउँथ्यो नि। पञ्चायत प्रजातान्त्रिक व्यवस्था थियो र दिवस त मनाउँथ्यो। दिवस मनाउँदैमा जनयुद्धको सार्थकता हुन्छ र भने यो त मान्छेलाई मूर्ख बनाउने कुरा हो। मधेसवादी दलहरू कतिको जनयुद्धवादी हुन् भन्ने हामीलाई थाहा छैन। जनयुद्ध भनेको त श्रमजीवी सर्वहारा वर्गको अधिनायकत्व कायम गर्ने प्रणाली हो नि। मधेसको राजनीति त्यतातिर छ कि दक्षिणपन्थतिर छ भन्ने कुरा हामीलाई थाहा छैन। अनि यो जनयुद्ध दिवस मनाउँदैमा त्यसको मर्मधर्म हासिल भइहाल्छ त? यो त जनतालाई मूर्ख बनाउने कुरा गर्नु हुँदैन। हरेक कुरामा जो उहाँहरू गरेर आउनु भएको छ यो मैले देख्दा उहाँहरूको हकमा जे त होला, तर देशको लागि चाहिँ प्रत्युत्पादक हुन्छ। यसले देशलाई क्षति नै पुर्याउँछ र देशलाई क्षति पुर्याउने कामहरू राजनीतिले गर्नु हुँदैन। अब उहाँहरू गर्नुहुन्छ भने यसको फल उहाँहरूले नै भोग्नुपर्छ। जो लेन्डुपमाथि इन्दिरा गान्धीले गरिन् त्यही नै हुन्छ। कोही लेन्डुपकै बाटोमा जान उद्धत छ भने त हामी के गर्न सक्छौँ? जानुहोस् तपाईँहरू लेन्डुप हुनुहोस्। यहाँ एकचोटि आएका रहेछन् लेन्डुप, चोबारमा बसेका थिए अरे, यिनीहरू ढोग्न गएछन्। हजुर हामीलाई केही निर्देशन छ कि भन्दा, बाबु अरू कुरा त्यस्तै हो, देश सबभन्दा ठुलो कुरा रहेछ, देश बचाउनु जुन काम मैले गर्न सकिनँ र आज मेरो हालत यो भयो। लास्टमा मिर्जाफरकै जस्तो नियति भयो लेन्डुपेको पनि। यहाँ कालिम्पोङमा बस्थे, सिक्किममा त जान सक्ने अवस्था पनि भएन, मान्छेले थुके पनि अभागी रहेछ बुढो, लामो आयु पाए, अब अहिले दिवंगत पनि भइसके। एउटा कुपात्रको रूपमा इतिहासले पछिसम्म घृणा गर्ने यो नाम नै लेन्डुप दोर्जी हो। हाम्रा नेताहरू पनि दुर्भाग्यले मैले देख्दा त्यही बाटोमा छन्। अब किन उनीहरू त्यो बाटोमा छन्? उनका कार्यकर्ताहरूलाई चाहिँ म भन्छु, तिमी आफ्नो नेतालाई बेलैमा सम्हाल, होइन भने यिनीहरू लेन्डुपे जस्तै नै कलङ्कित हुनेवाला छन्। एमसिसी आयो भने पनि त्यही कुरा हो र जिएमआर कम्पनी आयो भने पनि त्यही नै कुरा हो। यो खेदजनक छ, यसले नेपाल र नेपालीको कल्याण गर्दैन। अझ अहिले त यो एमसिसी बिआरआई जस्ता प्रोजेक्टले त चाइना र अमेरिकाको द्वन्द्वको तिर चाहिँ चिजलाई लिएर गइराखेको छ। अब एमसिसी साँच्चै सैनिक चरित्रको हो भनेदेखि त यो कुरा त चाइनाको लागि त सही हुँदैन। अनि त्यसपछि के हुन्छ त्यहाँ? त्यो नियति हामीले किन बेहोर्नु पर्ने? यो आज छलफल गर्ने विषय होइन नि, हिजै छलफल गर्नुपर्ने विषय हो र हामीलाई त परिणाम मात्रै चाहियो। हाम्रै टाउकामा यो हालिदिने भने मैले अघि पनि भने यिनीहरूलाई तलब भत्ता खुवाएर त्यहाँ राख्नुको के अर्थ भयो त? मैले उठाउन खोजेको चाहिँ यो महिला एमसिसीको दलाल भनिदिए, गर्ने आफू, गराउनेमा घुमाएर लागि परेका उनीहरू नै
सबैतिरबाट चङ्गुल बाँधेर चाहिँ देशलाई भड्कालामा हाल्नेतिर भूमिका जो खेल्छ उनीहरू नै फेरि चर्को कुरा गर्दै हिँड्ने खालको स्थिति पनि देखिन्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्नुहुन्छ डाक्टर साहब, अब परिदृश्य कस्तो देखिन्छ, के हुनेवाला छ यो देशमा बताइदिनुहोस् त।
होइन। अब उनीहरू मैले त कुनै न कुनै बिन्दुमा यिनीहरू आइपुग्छन्, किनभने यिनीहरू अवसरवादी पदखोर स्वार्थी तत्त्वहरू हुन्। यस्ताले चाहिँ निर्णायक रूपमा कुनै सङ्घर्ष लडाइँ गर्ने भन्ने सम्भावना नै बन्दैन। त्यति बेलासम्ममा हामीले कति क्षति बेहोरिसकेका हुनेछौँ भन्ने मात्रै हाम्रो लागि चिन्ताको विषय हो। अन्यथा यिनीहरूले काहीँ न काहीँ आफूलाई पुर्याउँछन् र एउटा राष्ट्रिय सहमतिको वातावरण खडा गरेर आम निर्वाचनमा जान्छन् र मैले देख्दा त्यो नै सबैभन्दा एउटा मध्यम मार्ग पनि हुन्छ। अन्यथा हानाहान काटाकाट गर्छन् र कुत पर्वको नियति भनौँ न यही रूपमा हाउस चल्यो भने यी कल्पना गरौँ न के के होला। यहाँ त हानाहानभन्दा त अरू नहुने देखिन्छ, त स्वतः रक्तपात हुन्छ नि त। अब त भोलि त हामी आशा गरौँ चिजलाई रक्तपातमा पुग्नु अघि नै नेताहरूले बसेर यसलाई समाधान गर्छन् र उचित निकास निकाल्छन्। हाम्रो चाहिँ यहाँ शुभकामना हो। उनीहरू जस्तो लडन्त भिडन्त एकले अर्कालाई निषेध गर्ने, कुट्ने पिट्ने काट्ने हामी यो सुझाव दिन सक्दैनौँ। आशा गरौँ हामी उनीहरू एउटा सही एउटा निकासको दिशातर्फ जाउन्, देशले एउटा निकास पाओस् र एउटा मध्यम मार्ग, बुद्धले भनेको सबै किसिमको एक्सट्रिमिजम चाहिँ त्याज्य छ। सम्यक व्यवहार, सम्यक भोजन, सम्यक दृष्टि, सम्यक आचरण सबैभन्दा राम्रो हुन्छ भनेको छ गौतम बुद्धले 8 नियमहरूमा, 8 पाथ अफ लाइफ भन्नेमा त्यो दिइराखेको छ। म राजनीतिक दलहरूलाई आह्वान गर्छु, तपाईँहरू एक्सट्रिम कसैलाई निषेध गर्ने यो बाटोतिर नजानुहोस्, मध्यम मार्गमा आउनुहोस्, आफ्ना आफ्ना कमी कमजोरी चाहिँ रियलाइज गर्नुहोस् र उचित निकासतर्फ दृढ रूपमा उभिनुहोस्। यसले नै तपाईँलाई पनि पे गर्छ, देशलाई पनि पे गर्छ, जनतालाई पनि अलिकति भए पनि राहत हुन्छ। होइन भने हामी अप्ठ्यारो बाटोतिर गइराखेका छौँ। किनभने यो गर्ने मतादेशै होइन अहिले राजनीतिक दलहरूलाई। वामपन्थको पक्षमा र दुई तिहाईको स्थायित्वको पक्षमा मात्रै उनीहरूलाई मतादेश छ। शेरबहादुरलाई शासनमा जाने मतादेशै होइन, माधव कुमार नेपाल प्रचण्डहरूलाई पार्टी फुटाउने मतादेशै होइन। उहाँहरूलाई पार्टी नै फुटाउनु छ भने पनि, उहाँहरूलाई अरू कुरा नै गर्नु छ भने पनि जनतामै जानु पर्यो। केपी ओलीले जो गल्ती गरेका छन् संवैधानिक उल्लङ्घन गरेर, त्यस बापत पनि उनले दण्ड पाउने भनेको जनताबाट नै हो, लोकतन्त्रमा, परमादेशबाट होइन। यो उनीहरूबाट बेठिक भएको छ। सुध्रिनको लागि अझै पनि अन्तिम मौका छ। आम सहमतिको एउटा सानो सरकार, चुनावी सरकार बनाएर उनीहरू निर्वाचनमा जानुपर्छ। यसले मात्रै एउटा निर्देश दिन्छ। जहाँसम्म अदालतको कुरा छ, यसरी अदालतलाई राजनीतिको स्वार्थ बनाउनु उपयुक्त हुँदैन। बरु के कस्तो चोलेन्द्र शमशेरले गल्ती नै गरेको भए नसिहत दिनु, अरू कुरा गर्नु राजनीतिक दलको सरकारको त्यो हैसियतको कुरा हुन्छ, उसले गर्न सक्छ। तर यसरी एकले अर्कालाई चाहिँ निषेध गरेर इन्काउन्टरको तहमा जाने हो भने चार चारजना पाँच पाँचजना न्यायाधीशको क्यारियर ड्यामेज हुनु भनेको त त्यसको संरचना पनि भत्किनु बिग्रिने हो। यसले त कसैलाई पनि फाइदा गरेन त। त्यस कारणले यो प्रत्युत्पादक हुन्छ, आत्मघाती हुन्छ। मेरो आह्वान छ दलहरूलाई, यो बाटो तपाईँहरू नजानुहोस्, बीच बचाउको सहमतिको बाटोमा आउनुहोस् र एउटा आम सहमतिको चुनावी सरकार बनाएर यी सबै चिजलाई जनतामा लानुहोस्। अब जनताले जे निर्णय दिन्छन् तपाईँ सिरोपर छ भन्नुहोस्, किनभने लोकतन्त्रमा जनता नै जनार्दन हुन्छ। उसले दिएको निर्णयलाई नाइनास्ती गर्ने अधिकार कोहीसँग पनि हुँदैन। त्योभन्दा अर्को मैले लेख्दा बाटो छैन। अब उहाँहरू त आफूलाई जान्ने ठुलो मान्छे यस्तो ठान्नुहुन्छ, हाम्रो कुरा त उहाँहरूलाई किन लाग्ला र। तर उहाँहरूका वरिपरिका मानिसहरूले यो कुरा सुनेको छ भने एउटा जनमत निर्माणमा, एउटा विचार निर्माणमा यो चिजले सानो भए पनि भूमिका खेल्यो भने हामीले बोलेको चाहिँ तात्विक हुन्छ र सार्थक हुन्छ भन्ने मलाई लाग्छ। अरू कुरा त हामी केही पनि गर्न सक्दैनौँ, भन्न सक्दैनौँ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।